र उत्पादनमा लागेका, उद्योग व्यवसायमा लागेका साथीहरूले पनि बेसीभन्दा बेसी रोजगारी सृजना गर्ने, उत्पादन गर्ने, एक्सपोर्ट ओरिएन्टेड उद्योगहरू स्थापना गर्ने, त्यो काममा प्रयोग होस् त्यो रिसोर्सेस, जसले गर्दा समग्र अर्थतन्त्रलाई प्रत्येक उद्योग व्यवसायको चाहिँ योगदान रहन्छ। अल्टिमेटली ब्याङ्किङ सिस्टमको पनि त्यसरी योगदान रहन्छ। यो रिस्क वेटलाई अलिकति कन्सिडर गर्दैदेखि यो क्षेत्रको बिजनेस बढ्थ्यो कि भन्ने देखिन्छ। हामीले सँगसँगै ख्याल गर्नुपर्ने कुरा चाहिँ फेरि के पनि छ भने बरोवरलाई डेब्ट ट्र्यापमा पनि पार्न हुन्न। अहिलेको हाम्रो सिस्टमको एउटा समस्या चाहिँ त्यो पनि छ। हामीले ब्याङ्किङ कम्युनिटीबाट पाइरहेको फिडब्याक के हो त भन्दा अगाडि लिइरहेको ऋण तिर्न सकिरहेको छैनन् साना साना व्यवसायीहरूले पनि, इभन कन्ज्युमर लोनहरूको केसमा पनि त्यो देखिरहेछ। त्यसको असर भनेको उहाँहरूको आम्दानीले इएमआई धानिरहेको छैन कि होइन, हामीले हिजो त्यो क्यालकुलेटर सही किसिमले चलाएनौँ कि आज फेरि त्यही क्यालकुलेटरलाई चाहिँ जोडबल गरिराख्दाखेरि, त्यसले गर्दा समग्रमा नेपाल राष्ट्र ब्याङ्कले यो मौद्रिक नीति बनाइराख्दा हाम्रा अरू कुनै उद्देश्य अरू केही छैनन्। हामीले अरू कुनै केही कुरा सोच्नु छैन। समग्र आर्थिक स्थायित्व कसरी गेन हुन सक्छ, सरकारले लिएको आर्थिक वृद्धि कसरी हासिल हुन सक्छ, वित्तीय क्षेत्रलाई कसरी स्थायित्व दिन सकिन्छ, कसरी रेजिलियन्ट बनाउन सकिन्छ, कसरी स्ट्रेस धान्न सक्ने बनाउन सकिन्छ, जसले गर्दा समग्र डिपोजिटरको हामी प्रोटेक्ट गर्न सकौँ, ब्याङ्किङ सिस्टमप्रति सबैको आकर्षण सधैँ रहन सकोस्। त्यसै गरी बाह्य क्षेत्रलाई कसरी सबल बनाउन सकिन्छ र देशलाई चाहिएको चाहिँ विदेशी मुद्रा कुनै पनि बेलामा हामीलाई अप्ठ्यारो छ है भन्ने कुरामा चिन्ता हाम्रो दिमाग त्यतातिर लाउन नपरोस्। अरू काममा, अरू नीतिमा हाम्रा पोलिटिसियन, हाम्रा नेतृत्वकर्ताहरू सबै अन्यत्र खट्न पाउन्, हामीले त्यो सुविधा चाहिँ सुविधाजनक स्थिति राख्न पाऊँ। यी कुराबाट गभर्न भएर नै हाम्रा पोलिसीहरू बन्ने हुन्।